फर्स्ट टाइम है जापानको पैसा यस्तो भन्छ, राम्रोसँग देखेको त। ल यो
जानु पर्यो, विदेशै रहेछ।
अटो पनि आइसकेको रहेछ, दादा लिएर आइसक्नु भएको छ। ल दादा है, फेरि हामी छिट्टै भेट्नेछौँ।
भने ल ल ल भाइ, हुन्छ।
ल भन्नु ल, आफ्नो देश छोडेर कसलाई जान मन लाग्दैन क्या, बाध्यता हो क्या, बाध्यता हो। अब नेपालको हालत पनि त त्यस्तै छ, रोजगार छैन नेपालमा होइन, अब जानुपर्छ। अब त्यही हो, कसैलाई रहर हुनु हुँदैन क्या आफ्नो देश छोडेर अरूको देशमा गएर काम गरेर होइन। सो गाइज इक्जाम सकियो, त्यही हो इक्जाम सकिएको जग्गा छ। अनि इक्जाम सकिने बित्तिकै भ्लग बनाउने चाहिँ म मात्र होला सायद। सो हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ भिडियो चाहिँ यसरी स्टार्ट भइरहेको छ, कसरी भन्दाखेरि यसरी है। अनि त्यही नि आजको भ्लग के कस्तो छ भनेर तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ। अनि त्यही नि हो, अब लास्टसम्म हेर्नु होला है। हल्का दुखी छु, अब के कति हुनेवाला छ तपाईँहरूलाई म देखाइहाल्छु। Let's see guys, त्यही हो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त। Hello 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 hello, so what's up guys है। अब त्यही नै हो, जानुपर्ने हुन्छ हामी चाहिँ नेपाल टु जापानको यात्रा है हुन लागेको छ। अनि त्यही भेट त गर्नु जानु पऱ्यो दिदीलाई होइन। अनि जाँदैछौँ हामी चाहिँ इक्जाम दियो, हाम्रो इक्जाम 12 देखि 3सम्म छ। 3 पछि चाहिँ 3 पछि 3 भनेपछि अहिले ठ्याक्क 3:30 त्यत्तिको भइरहेको होला होइन। अनि हामी जाँदैछौँ अब उता, अब के कति हुन्छ, 4 5:30को होइन, 5 5:30को कतिको टिकट छ गाडीको भन्थ्यो होइन। यहाँदेखि काठमाडौँ जानु पऱ्यो नि, घोराइदेखि त काठमाडौँ जानु पऱ्यो होइन, त्यही नै हो। अनि त्यही हो, च्याटर च्याटर त्यही हो। ल अरू त केही नै होइन, सब्सक्राइब गर्नु होला है त। त्यही नै हो, हामी जाँदैछौँ अहिले चाहिँ। त्यही हो, हजुरलाई हिजो देखाएको थिएँ नि त, हल्का देखाइदिउँ भनेर। भिङ्गेल चोकको नजिकै हो है, घरमा हो फेरि। अलराइट गाइस, त्यही नै हो, अहिले चाहिँ म ट्याक्क दिदीको रुम आएको छु। अनि ट्याक्क दिदी दादा चाहिँ यता हुनुहुन्छ है।
ए
सामान चाहिँ यता प्याक छ, हटाएको छ एकदम। हेलो मोडल भाइ,
बोलाइराख्नु भएको छ नि मैले।
भाइ
के छ, सन्चै छौ?
ठिक छ ठिक छ।
कस्तो लागिरहेछ?
कस्तो भन्नु अब गइरहेको बेला।
निराशापन केही छ कि
त्यस्तो त के छैन।
छैन?
खुसी छौ नि?
छैन।
खुसी छैनौ हामी जान लाग्यो।
ए छु खुसी त।
खुसी किन छौ? जान लाग्यो दुखी हुनुपर्ने हो।
अब के भनौँ अब।
दादा हाम्रो यता दादा हुन्छ, सब सामान प्याक भइरहेछ। अनि यता दिदी। अब सो गाइस, नेपाल टु जापानको यात्रामा हाम्रो दिदी यता देख्न सक्नुहुन्छ। कस्तो लागिरहेछ दिदी?
के भन्नु,
कतिको खुसी कतिको दुखी?
अब खुसी त छैन म, हल्का दुखी भइरहेको छु।
नर्भस हुनु भएन, अब यतिसम्म त पुगिसकेपछि नर्भस चाहिँ हुनु भने है।
अब रमाइलो लागिरहेछ।
हो, नेपालमा बस्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म आफ्नो देशमै गर्न सकेको राम्रो, तर के गर्नु यहाँ अब रोजगार पनि भेटिन्न, त्यही भएर।
ठ्याक्क 4 बजिरह, 4 बजेर 4:52 भइरह, 5 बजे, 5 बजे होइन र जाने, 5:45 कता पुग्ने?
5:45।
बिबी चोक यता। ल सबै सामान प्याक भयो उडेछ। सो गाइस त्यही नै हो, हामी चाहिँ जापान नपुग्दै, दिदी चाहिँ जापान नपुग्दै जापानको पैसा देखिसकेको छ। साटेको होला है, साटेको हो होइन?
होइन, दाइको आफ्नै मेहनतको कमाइ हो।
दाइको बेनरको बाहिर दाइको जापान खै यता देखाइदिनु न, देखाइदिनु त। ए खै बाटै हजार हजार सबै हजार छ क्या हो? हजार 10,000 पनि हुन्छ है।
10,000 हुन्छ, 5,000 हुन्छ, 5,000 छ त्यहाँ हेर न।
त्यो के अरे रतन कार्कीले गनेको देखेको थिएँ यार। 1 2 3 4, यही होला होइन 5,000?
हो
एउटा मात्रै हो 5,000? 5,000 6 7 8 9 10, कति हुन्छ त यसको ठ्याक्कै टोटल कति छ यसमा?
टोटल खै त भाइ गनेको छैन।
ल हामी चाहिँ जापान नजान पाए पनि जापानको पैसा देखिसकेको छौँ। के गिफ्ट दिनुहुन्छ त भाइलाई है, छाडिदिनु अरे पैसा। ल ट्याक्क हामी जापान कहिले पुग्ने थाहा छैन, तर जापानको पैसा देखेको फर्स्ट टाइम है। जापानको पैसा यस्तो भन्छ, राम्रोसँग देखेको त ए यस्तो हुन्छ यहाँ जापानको, यो इन्डियाको के भन्छ अरे,
मुडी।
मुडी मुडी होला, मुडी इन्डियाको मुडी रे। यो फेरि फरक छ त दादा, फोटो त फरक फरक छ यार, यसमा फेरि फरक छ है।
कि यहाँ कस्तो भेड 50मा भेडाको 100मा के गडियाको के के हुन्छ त?
ए त्यही त्यस्तै फरक है। ल जापानमा चाहिँ मान्छे हुँदो रहेछ, नेपालमा चाहिँ नेपाल भेडा रहेछ यार। छ्याट। ल त्यही नै हो, यस्तो मजा आउँदो रहेछ छोने पैसा। आहा भाइ ल। अन्डीले यहाँ बिदाइ गर्दै हुनुहुन्छ दिदीहरूलाई होइन? नरे है, रुनु भएन, नरे है। ल टिका यता हो क्या। हाम्रो दादा हुनुहुन्छ उता चाहिँ, दादाको पनि
होस्, तेरो सब कुरा भगवान्। यस्तै गरेर फेरि आयो भने खुसी भएको होला। वर्ष जानु गएछ है, शुभ यात्रा, आनन्द खुसी होस्।
रोके रोन रोके।
किन रोज रोन्छ अहिले म यात्रा सफल होस्, वैदेशिक यात्रा एकदम राम्रो होस्, हाँसी खुसी जिन्दगी बितोस्, फेरि यस्तो बेला अफर नहोस् है, एकदम यात्रा सफल होस्।
मनी लगाइदिनु पर्छ दादालाई, मिल्छ कि नै लाउने?
मिल्छ,
मिल्छ। लौ पकड न।
पुरानो जानु बाध्यतै हुन्छ। अब त्यो त्यहाँको एयरपोर्टको बिदाई देख्दाखेरि त कस्तो मन हुन्छ, कस्तो मन हुन्छ। अस्ति भर्खर पोहोर अस्ति भर्खर गरे कस्तो हुन्छ, अनि यहाँ आफ्नो मन कस्तो हुन्छ, के गर्नु, बाध्यतै जान्छ। नेपालमा जागिर छैन, यो हाम्रो बुढी देश यस्तै छ। जति पढे लेखे पनि जे गरे पनि आखिर जानु पर्ने विदेशै रहेछ।
धेरै प्रगति गर्नु होला,
नभए मान्छे भेटाउँला राम्रोसँग गरे कति।
त्यस्तै नहोस्, धेरै प्रगति भएको देख्न पाऊँ।
हुन्छ हुन्छ,
भाइको
दिदीलाई नि
हुन्छ।
भाइको भ्लग भाइरल होस् यो।
यो भलो एकदम भाइरल होस्।
हजुर।
नरमै नरम नरम अब।
अनि त्यो
के गर्ने त?
जाम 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 जाम।
यसो जाँदैछौँ हामी चाहिँ।
बाहिर एकछिन
धेरै नर्भस बनायो त दिदीहरूलाई त।
मूल ढोका उमा
ल जाँदैछौँ।
साइड गरिदिनुहोस् त पानी।
होइन, त्यो मात्र उचाल तिमीले, त्यो ह्यान्ड क्यारी मात्र उचाल। एउटा भाइले उचाल्छ नि, एउटा बोजूले।
ल्याइदिन्छु। शिशिर लगाउनु होला।
ल
जाउँ।
म एउटा ल्याउँछु नि।
ल जाँदैछु।
कस्तो राम्रो
ल ओ दादा गाह्रो पऱ्यो त, नर्भस बनायो त, गाह्रो छ यार। ल
सबै कुरा आयो, सामानहरू सबै आयो।
ल अटो पनि आइसकेको रहेछ, दादाले लिएर आइसक्नु भएको छ। ल दादा अब फेरि हामी छिटै भेट्नेछौँ है, उता गएर आफ्नो ख्याल राख्नु धेरै।
पनि हेर्नुहोस् है।
ल आफ्नो ख्याल राख्नु उता गएर, ल धेरै प्रगति गर्नु उता गएर। ल आफ्नो ख्याल राख्नु सबैभन्दा पहिले त स्वास्थ्य ठुलो हो भन्छन् होइन, स्वास्थ्य
कसरी राख्ने
यता हामी दादा सबै अन्टीहरू हुनुहुन्छ।
यता भाइसँग भेट भएको नि एक वर्ष भयो, एक वर्ष छुट्टिनु पऱ्यो, त्यही पनि खुसी छु।
हामी पनि अब धेरै राम्रो सम्बन्ध भयो हामी सबैसँग, यति खुसी छु। ल हामी फेरि छिटै भेट्नेछौँ उता गएर। अब आफ्नो ख्याल राख्नु होला सबै त है। ल राम्रोसँग।
कति एकछिन
के हो, धेरै दुखी गरेर जानुभयो दिदी, धेरै दुखी गरेर जाने सबैलाई है, सबैलाई दुखी गरेर जाने,
पनि थियो, दुःख थियो, अहिले जान लागेर पनि फेरि दुःखै भयो, फेरि
दुःखै छ।
बाजे बोजूहरू
ल दादा है, ल दादा है, फेरि हामी छिट्टै
है
ल ल ल भाइ, हुन्छ
भेट्नेछौँ।
है तिमीहरू
ल नाना छिट्टै भेट्छौँ है हामी फेरि है।
भाइ, खसेँ तिम्रो
बाई बाई बाई।
उला हुन्छ,
हुन्छ म
ल
है जरा आन्छौ, उसको ग्यास्ट्रिक छ
हुन्छ बाजे,
ए म
त्यो भाइ
है।
दीपक र प्रमिला आफ्नो ख्याल राख्नु, जो वहाँ गएर
हजुर।
जो तिम्रो सपनाहरू पुरा
बाई बाई।
दिदीलाई दिपकलाई पनि गर्नुहोस्,
ल दादा बाई दादा, राम्रोसँग ल गयो जानुभयो त।
दिपकलाई
ल हामी पनि अब जान्छौँ। ल
अब विदेशी भइए, जापानिज भइए, हामी नेपालमा गइरहने।
ल ठिक। सो अलराइट गाइस, त्यही हो, अब हामी चाहिँ एउटा बिदाइ गरेर आइसक्यौँ। सिओई आएपछि त जानु पऱ्यो। अब कसैको रहर हुँदैन क्या त्यहाँ जानलाई। अब भन्दा नि अब शब्दै छैन भनौँ न होइन, शब्दै छैन क्या मसँग, केही नै भनौँ होइन। अब जस्तो परदेशी नै हुनुपर्छ नि, आफ्नो देश छोडेर कसलाई जान मन लाग्दैन क्या, बाध्यता हो क्या, बाध्यता हो। अब नेपालको हालत पनि त त्यस्तै छ, रोजगार छैन नेपालमा होइन, अब जानुपर्छ। अब त्यही हो, कसैलाई रहर हुनु हुँदैन क्या आफ्नो देश छोडेर अरूको देशमा गएर काम गरेर होइन। अनि त्यो मान्छेले के गर्छ भनेपछि पढ्छ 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 नेपालमा होइन, जागिरको अब बाटै भेट्दैन होइन, गर्छ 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 हार मान्छ, लास्टमा अप्सन भनेको बाहिर देश जाने हुन्छ क्या। त्यो छ कि नेपालको प्रक्रिया चाहिँ होइन। अब त्यही पनि तर ठिक छ, अब कसैको रहर चाहिँ होइन, बाध्यता चाहिँ हो होइन, बाध्यता भएको कारणले चाहिँ जान्छन् क्या मान्छेहरू। त्यही हो, निशब्द छु। जे आफ्नो दिदी दादा एकैचोटि जाँदाखेरि अलि कस्तो नरमाइलो लाग्दो रहेछ क्या होइन। त्यही हो, अब कसै कसैको त हुन्छ सुरुदेखि नै। अब म त अब के भन्छ विदेशै जान्छु, विदेशै गएर केही गर्छु भन्नेहरूको पनि हुन्छ नेपालमा मान्छेहरू। तर नेपालमा प्रायः जस्तो नेपालमा गर्छ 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 मान्छेले होइन, केही हुँदैन, बाटो नै भेट्दैन क्या गर्नको लागि। अनि लास्टमा अप्सन भनेकै के भन्छ बाहिर जानु हो क्या होइन। यो एकदम धेरै निशब्द छु, म चाहिँ रुम आइपुगिसकेँ होइन। अनि त्यही नै हो, विदेशी नै कसैको रहर हुँदैन गाइस, मान्छेले गर्छ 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 होइन। प्रायः जस्तो मान्छेहरू नेपालमा आजभोलि के ट्रेन्ड चलिरहेको छ भने पढ्छ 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 होइन मान्छेहरू, तर लास्टमा अनसक्सेस हुन्छ, उसले त्यो रोजगारै भेट्दैन क्या। अनि लास्टमा जानुपर्ने कहाँ विदेश होइन। त्यही नै छ आजभोलिको प्रक्रिया। अब मैले भन्नुभन्दा तपाईँहरू धेरै थाहा पाउनु सक्नु भएको छ। अनि त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो यति नै भनौँ पर्छ। ल let's see, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला है त।